नमस्कार, स्वागत छ हिमाल अनलाइन टिभीमा। म प्रदीप धामी। सधैँ हामी समसामयिक राजनीतिक विषयवस्तुमा बहस गर्ने गर्थ्यौँ, तर आज हामी कुनै पनि राजनीतिक विषयवस्तुमा बहस गर्ने छैनौँ। आज एउटा अत्यन्त खुसीको खबर लिएर आएका छौँ। एकदमै मेहनत, छोटो समयपछिको मेहनत परिश्रमले गर्दाखेरि आज अमेरिकाबाट हामीलाई युट्युबले सिल्भर बटन पठाएको छ। यो खुसीको क्षण तपाईहरू माझ हामी प्रस्तुत गर्नेछौँ र आज सधैँ म एक्लै आउँथेँ गेस्टका साथ, आज म एक्लै छुइनँ, मसँग चारजना हुनुहुन्छ। विशेष अतिथिको रूपमा तपाईहरूले युट्युबमा लामो समयदेखि देखिरहनु भएको पत्रकार राजनैतिक विश्लेषक अनिल योगी दाई हुनुहुन्छ। त्यसै गरी यता दुईजना हाम्रा अत्यन्त प्रिय भाइहरू हुनुहुन्छ, हिमाल अनलाइन टिभीको युनिट हुनुहुन्छ। यो सुरुमा म यो थोरै यो सिल्भर बटनको बारेमा तपाईहरुलाई यो देखाउँछु म। यो युट्युबले लगभग एक महिना अगाडि नै यो आएको हो। कामको व्यस्तताले गर्दाखेरि हामीले तपाईहरुमाझ प्रस्तुत गर्न सकिरहेका थिएनौँ र यो खुसीको क्षण हामी मात्र किन सेयर गर्ने, हाम्रा जति पनि अडियन्सहरू हुनुहुन्छ उहाँहरूको माया ममता सपोर्टले गर्दा नै आज हिमाल अनलाइन टिभी यहाँसम्म पुगेको छ र यो खुसीको क्षण हाम्रा आदरणीय सम्पूर्ण दर्शकका माझ सेयर गरौँ भनेर आज हामी उपस्थित भएका छौँ। युट्युबले खास गरी 1 लाख सब्सक्राइब पुगिसकेपछि युट्युबको कम्युनिटी गाइडलाइन्स सम्पूर्ण प्रक्रिया पुरा गरिसकेर युट्युबले चेक गरिसकेर यदि हामी साँच्चै नै राम्रा कन्टेन्टहरू प्रस्तुत गरिरहेका छौँ, फेक कन्टेन्टहरू छैन भने सबै मापदण्ड पुरा गरेर उहाँहरूको कम्युनिटी गाइडलाइन्सभित्र यदि हामी पऱ्यौँ भने युट्युबले यो 1 लाख सब्सक्राइब पुगिसकेपछि सिल्भर बटन दिने गर्दछ। यो सिल्भर बटन म तपाईँहरूलाई खोलेर देखाउनेछु। यो अमेरिकाबाट, जहाँसम्म लाग्छ अमेरिकाको राजधानी क्यालिफोर्नियाबाट यो अवार्ड आएको छ। यो अवार्ड हामीले खोलेको छैन, उताबाट जस्तो आएको थियो त्यस्तो नै हामी यहाँ छौँ। अब यो खोलेर तपाईँहरूलाई हामी देखाउनेछौँ। हाम्रा आदरणीय दाई अनिल दाईलाई खोल्न लगाउने थिएँ म, तर यो सुरुमा यता चाहिँ म दाईलाई दिन चाहन्छु।
खोलौँ।
यो दाईकै हातबाट,
यस्तो होला हैन?
हजुर यो साइडबाट
Silver play button
silver play button,
Silver play button
यसलाई सिल्भर प्ले बटन भनिन्छ। यतापट्टिको साइडबाट
दाइकै हातबाट यसो देखाउनु लाउनु ल।
हो, हुन्छ।
यो
यो साइडमा दाई, होइन यतापट्टि,
यो होइन ए
यसलाई चाहिँ पछि अलिक फास्ट गर्नु है यसले।
त्यता कि यता, यता हो, ए यता काटिसक्यो
यता त काटिसकेको छ।
यहाँ त्यहाँ त्यहाँ
भनेपछि
अब
यहाँ
ए यहाँनिर हो।
यता
काटिसक्यो यो होइन, त्यो पर्दैन बाबु, यो पर्दैन होइन।
त्यो पर्दैन, खोलिसक्यो त।
खोल्नु खोल्नु दाइ,
ल सिल्भर बटन हाम्रा आदरणीय अनिल दाईले आज खोलेर उद्घाटन गर्नुहुँदैछ।
हो सिल्भर बटन यो चाहिँ यसको कभर रहेछ, यसलाई यहीँ राखौँ।
हजुर यसलाई यहीँ राखौँ।
यो साइड छ। यो चाहिँ यताबाट
यो
युट्युबको
प्राप्त पेपर होइन,
युट्युबले सर्टिफिकेट,
सर्टिफिकेट दिएको।
सर्टिफिकेट।
युट्युबको अफिसियल कम्पनीबाट उनीहरूकै लेटर प्याडमा यो तपाईँले चाहिँ बधाई स्वरूप लेखेर पठाएको छ। यहाँहरूले स्क्रिनमा पढ्न पनि सक्नुहुन्छ युट्युबले पठाएको लेटर। यो युट्युबले दिएको सर्टिफिकेट भयो,
सर्टिफिकेट। यसको महत्त्वपूर्ण चाहिँ यो युट्युब silver Button Himal online टेलिभिजनकै नाममा यसरी चाहिँ।
यो silver play button. हामी आजको दिनमा अत्यन्त खुसी पनि छौँ।
नराख्नु दाइ, नराख्नु।
आदरणीय दर्शकहरूको माया पाएर, साथ सहयोग पाएर नै आज हामी यो सिल्भर प्ले बटन प्राप्त गर्न सफल भएका छौँ। यदि तपाईहरूको माया, सहयोग, सपोर्ट नहुने हो भने आज हामी यो स्थानसम्म आइपुग्ने थिएनौँ। त्यसकारण तपाईँहरू अत्यन्त आभारी हुनुहुन्छ हिमाल अनलाइन टिभीलाई यो स्थानसम्म पुर्याउनको लागि। र यो सिल्भर बटन यहाँहरूले देखिरहनु भएको छ। यो अत्यन्त यसको निकै ठुलो महत्त्व छ। यसले अझ हामीलाई काम गर्नको लागि अथवा अझ प्रगति गर्नको लागि अझ उत्साह प्राप्त हुन्छ। यो देखिसक्नु भएको छ दाइ, अब यसलाई राखौँ होला होइन, अब राखौँ। त्यसपछि यो सिल्भर बटन हाम्रो मात्र होइन, यो तपाईँहरूको हो। त्यस कारणले तपाईँहरूको बिचमा यो सिल्भर बटन हामी प्रस्तुत गरिरहेका छौँ। अब म परिचयतर्फ जान चाहन्छु। परिचय मैले गराएको छैन। यहाँ तिनजना भाइहरू हुनुहुन्छ र यतापट्टि आजको विशेष अतिथि अनिल योगी दाई हुनुहुन्छ, छेउपट्टि भाइ हुनुहुन्छ जो हिमाल अनलाइन टिभीमा तपाईँहरूले भिडियोहरू देखिरहनु भएको छ, इन्टरभ्यूहरू, सुरेन तामाङ हुनुहुन्छ। म यसो गर्छु, सबभन्दा राम्रो परिचय आफै दिँदाखेरि उपयुक्त होला, मैले दिनुभन्दा पनि होइन। ल छेउबाट भाइलाई म चाहिँ परिचय दिनको लागि आग्रह गर्छु।
यहाँहरू सम्पूर्णलाई नमस्कार। म चाहिँ हिमाल अनलाइन टिभीको भिडियो एडिटर सुरेन्द्र तामाङ।
नमस्कार यहाँहरू सबैजनालाई, मेरो नाम मिलन थापा, म चाहिँ हिमाल अनलाइन टिभीको क्यामेरा पर्सन।
त्यसै गरी यता हाम्रा भाइको नाम दिनु होला, त्यसपछि थप परिचय म दिन्छु उहाँहरूको तिनजनाको।
नमस्कार, म सन्देश सापकोटा।
यहाँहरूले तिनजनाको नाम थाहा पाइसक्नु भएको छ, डेजिग्नेसन पनि थाहा पाइसक्नु भएको छ। र म सुरेन भाइको बारेमा थोरै भन्न चाहन्छु। सुरेन भाइ लामो समयदेखि हामीसँग हुनुहुन्छ। उहाँ हिमाल अनलाइन टिभीको एडिटर मात्र होइन, हाम्रो अफिसियल वेबसाइट छ, अनलाइन पेपर पनि भनिन्छ, www.himalenews.com। फेरि एकचोटि म भन्न चाहन्छु, www.himalenews.com समाचार सम्प्रेषणको काम पनि गर्नुहुन्छ उहाँले, अपडेट गर्ने लेख्ने पनि काम गर्नुहुन्छ सुरेन तामाङले। त्यसकारण उहाँको प्रतिभालाई, उहाँको मेहनतलाई हामीले देखाउनै पनि पर्ने हुन्छ, कदर गर्नै पनि पर्ने हुन्छ। किनभने कुनै पनि संस्था एक्लो प्रयासले कहीँ पनि पुग्दैन, त्यसका पछाडि अनेकन हात हुन्छन्। र आज हिमाल अनलाइन टिभी यो स्थानसम्म प्राप्त गर्नको लागि सुरेन तामाङको अत्यन्त महत्त्वपूर्ण योगदान र सपोर्ट रहेको छ। उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी बिचमा सुरेनदेखि यतापट्टिको हाम्रो मिलन थापा भाइ हुनुहुन्छ, उहाँ पनि लामो समयदेखि हामीसँग हुनुहुन्छ। खास गरी जो तस्बिर तपाईँले देख्नुहुन्छ त्यो तस्बिरलाई क्यामेरामा कैद गर्ने काम मिलन थापा भाइले गर्नुहुन्छ। उहाँ पनि घाम झरी पानी केही पनि नभनिकन लामो समयदेखि क्यामेरामा तस्बिरहरू कैद गर्ने काम गर्दै आइरहनु भएको छ। सँगसँगै एडिट पनि उहाँले गर्नुहुन्छ, उहाँको पनि अत्यन्त महत्त्वपूर्ण साथ र सहयोग रहेको छ। त्यसै गरी यतापट्टि हाम्रा एकदमै साना भाइ हुनुहुन्छ, जति बेला पनि हाँसिरहनुहुन्छ, सन्देश सापकोटा हो उहाँको नाम, अघि परिचय पनि दिइसक्नु भएको छ। अब उहाँले आफ्नो डेजिग्नेसन त दिनुभएको छैन, तर उहाँ चाहिँ हिमाल अनलाइन टिभी स्थापना हुनुभन्दा अगाडिदेखि नै हामीसँग जोडिएको भाइ हुनुहुन्छ। अप्रत्यक्ष रूपमा हामीलाई अत्यन्त सहयोग, सरसल्लाह अथवा चाहिने जे जे त्यो नयाँ नयाँ कुराहरू यसरी गर्नुपर्छ है दाइ, यसरी गर्नुपर्छ भनेर अप्रत्यक्ष रूपमा हामीलाई एकदमै सल्लाह सुझाव पनि दिँदै आइरहनु भएको छ। र उहाँको प्रत्यक्ष रूपमा नदेखिए पनि पछाडिबाट चाहिँ उहाँले जे जे हामीलाई क्रिएसनहरू दिनुहुन्छ, उहाँको अत्यन्त योगदान छ। यहाँहरू तिनैजनालाई म अत्यन्त धेरै धेरै धन्यवाद दिन चाहन्छु। सँगसँगै एकदमै छोटकरीमा आफआफ्नो भनाइ केही छ भने राख्नको लागि पनि म यहाँहरू तिनैजनालाई आग्रह गर्न चाहन्छु। सुरेन भाइबाट सुरु गरौँ।
हिमाल अनलाइन टिभीमा जोडिएर काम गर्दा चाहिँ काम सँगसँगै अरू थप कुराहरू पनि सिक्न पाइरहेको छु।
मिलन भाइ केही भन्न चाहनुहुन्छ?
म पनि अघि नै साथीले भनि नै सक्नुभयो होइन, हिमाल अनलाइन टिभीमा जसरी जोडिएर काम गर्न पाउँदा साह्रै खुसी छु म। र यहाँ यो अवसर दिनुभएकोमा पनि म हाम्रो प्रदीप दादालाई धेरै धन्यवाद दिन चाहन्छु। र हिमाल अनलाइन टिभीमा काम गर्न पाइरहेकोमा धेरै नै खुसी छु म। र हिमाल अनलाइन टिभीलाई अहिले जति पनि दर्शकले मन पराउनु भएको छ, आगामी आउने दिनमा पनि यसरी नै सधैँ मन पराइदिनु भन्ने अनुरोध गर्दछु।
धन्यवाद यहाँलाई तपाईँको अत्यन्त यो महत्त्वपूर्ण दुई शब्दको लागि। त्यसै गरी सन्देश सापकोटा भाइ केही भन्न चाहनुहुन्छ?
म चाहिँ सर्वप्रथम यो हिमाल अनलाइन टिभीलाई चाहिँ एकदम बधाई तथा धन्यवाद भन्न चाहन्छु होइन, किनभने यहाँहरूले यो छोटो समयमा पनि यति युट्युबबाट यति यस्तो प्ले बटन पाउनु भनेको यसमा धेरै ठुलो हातहरू छन् होइन। यसमा दिनरात नभनी यहाँहरूले खटिरहनु भएको छ होइन।
जसरी लाग्नु भएको छ, यहाँ हामी मात्रै होइन कि यहाँ आम दर्शक श्रोताहरूले पनि यो एकचोटि सोच्ने विचार गर्ने कुरा पनि हो। छोटो समयमा पनि यो खासै धेरै त भएको छैन, यति चाँडै यो स्तरमा जानु भनेको एक हिसाबले नेपाली मिडियाको उत्तरोत्तर प्रगति हुनु नै हो। साथै यहाँहरूले गरेको मेहनत दिनरात नभनी दायाँ बायाँ यताउति होइन तलमाथि सन्चो नहुँदा पनि जुन हिसाबले यहाँहरूले गर्नुभएको छ त्यो एकदम अमूल्य छ। आज हामीले नतिजा पनि त देख्यौँ त्यो हिसाबले। त्यही भएर अगाडिको दिनहरूमा पनि धेरै धेरै राम्रो होस्, शुभकामना भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद यहाँलाई। त्यसै गरी आजको कार्यक्रमको विशेष अतिथि अनिल योगी दाई हुनुहुन्छ, जो अप्रत्यक्ष रूपमा उहाँले देशप्रति देखाउनु भएको एउटा सद्भाव अथवा लामो समयदेखि देशको चिन्तन गर्दै आइरहनु भएको छ। साँच्चै उहाँको देशप्रतिको एउटा चिन्तन, देशभक्तिलाई हामीले आजको दिनमा सल्युट पनि गर्नै पर्छ र नेपालमा निस्वार्थ रूपमा लामो समयबाट देश देश भनेर लागिरहने सम्भवतः उहाँ मात्र एउटा त्यस्तो व्यक्ति हो, किनभने नेपालमा निस्वार्थ रूपमा देशको आवाज बोलिरहने अत्यन्त औँलामा मात्र गर्न सकिन्छ त्यस्ता व्यक्ति मध्येमा एकजना हुनुहुन्छ अनिल योगी दाई। यो हिमाल अनलाइन टिभी यहाँसम्म ल्याउनको लागि पनि अप्रत्यक्ष रूपमा उहाँको अत्यन्त ठुलो योगदान र महत्त्व रहेको छ। दाई, आजको यो खुसीको क्षणमा के भन्न चाहनुहुन्छ? हिमाल अनलाइन टिभीले यो छोटो समयमा जुन सफलता प्राप्त गरेको छ, सिल्भर प्ले बटन, के भन्न चाहनुहुन्छ?
मलाई पनि कता कता अत्यन्तै म भावुक पनि भएँ, गर्वानुभूति पनि गर्छु मैले, किनभने मैले हिमाल अनलाइन टेलिभिजन का माध्यमद्वारा मैले आफ्ना विचारहरू जुन मैले प्रवाह गरेँ त्यसबाट लाखौँ नेपाली दाजुभाइ दिदीबहिनीहरू जो देशभित्र हुनुहुन्छ, देश बाहिर हुनुहुन्छ, सबैले पोजिटिभली मेरा विचारलाई सुनिदिनु भयो। त्यसप्रति म आम नेपाली दाजुभाइ दिदीबहिनीहरू जो देशमा देश बाहिर हुनुहुन्छ उहाँहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। र म खुसी यस कारणले म खुसी छु, कुनै पनि काम गर्दाखेरि अलिकति प्रतिबद्धताका साथ काम गरेपछि त्यो कुनै पनि व्यक्ति, कुनै पनि संस्था सफलताको चाहिँ शिखरमा पुग्छ भन्ने कुराको यो जुन यो सिल्भर बटन जुन युट्युबले अमेरिकाको चाहिँ राजधानीबाट चाहिँ हामीलाई यो हिमाल अनलाइन टेलिभिजनलाई जुन दियो, यसले चाहिँ यो धेरै ठुलो एउटा प्रपर्टी हो भन्ने ठान्छु म, यो पुँजी हो भन्ने ठान्छु। यसमा चाहिँ काम गर्ने भाइहरू सबैको यो लगानी अथवा सबैको मेहनतबाट यो प्राप्त भएको हो। र अर्को कुरा चाहिँ आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले जसले जहाँबाट हिमाल अनलाइन टेलिभिजनलाई उहाँहरूले चाहिँ सुनिदिनु भयो र त्यसमा सब्सक्राइब गरिदिनु भयो, ती लाखौँ चाहिँ नेपाली दाजुभाइहरू पनि धन्यवादका पात्र हुनुहुन्छ। उहाँहरूलाई पनि म हार्दिक नमन गर्न चाहन्छु। र यो मेरो विचारमा हिमाल अनलाइन टेलिभिजनले जुन ढङ्गले चाहिँ आफ्नो एउटा पाइला चाल्यो त त्यसमा यसको सफलताको एउटा कारण देख्छु मैले, त्यो चाहिँ के भने यो हिमाल अनलाइन टेलिभिजनका परिवारहरूलाई पनि एक प्रकारले सशक्तिकरण गराएको र उनीहरूलाई पनि स्वावलम्बी बनाएको, उनीहरूलाई पनि मतलब स्वाभिमानी बनाएको, अलिकति देशलाई पढ्न सक्ने युवा बनाएको, त्यो त एउटा पक्ष छँदैछ। र अर्को चाहिँ कस्तो भने आम नेपालीहरूका बिचमा र सिङ्गो राष्ट्रलाई चाहिँ सम्बोधन गर्ने जुन एउटा देशभक्तिपूर्ण भावनाद्वारा ओतप्रोत भएर मुलुकलाई सम्बोधन गर्ने जुन एउटा माध्यम हो, त्यो चाहिँ आजको विकसित युगको एउटा महत्त्वपूर्ण माध्यमको रूपमा यो हिमाल अनलाइन टेलिभिजनले काम गरेको हुनाले, त्यसरी चाहिँ विषयहरू उठान गरेको हुनाले आम नेपालीहरूले यति चाहिँ छोटै समयमा एउटा सफलताको शिखरमा पुगाउनका निमित्त मद्दत गर्नुभयो हो। म धेरै धेरै यसमा विशेष गरी प्रदीप भाइ तपाईँ हुनुहुन्छ, सुरेन भाइ हुनुहुन्छ, हाम्रो थापा भाइ हुनुहुन्छ, सन्दीप भाइ लगायत सबैको यसमा चाहिँ बराबरी मेहनत छ। सबैको कसैको कम र कसैको घटी भन्ने छैन, के अरे कसैको बढी र कसैको कम भन्ने छैन। फेरि पनि यो टेलिभिजनलाई राष्ट्र र विशेष गरी नेपाली जाति हैन, नेपाली जनताको दुःख उठाउने दुःख उठाउने मात्र होइन, समाधानका सम्भावनाहरू खोतलिदिने एउटा माध्यमको रूपमा यो स्थापित हुनुपर्छ। भोलि प्रदीप भाइ नहुँदा पनि, भोलि सुरेन भाइ नहुँदा पनि अरू कसैले यसलाई चाहिँ उठाएर यो प्लेटफर्मलाई एउटा मुलुकको हितका निमित्त, आम नेपालीको हितका निमित्त यो प्लेटफर्ममा उभिएर राष्ट्रलाई र समाजलाई सम्बोधन गर्न सक्ने युवाहरू चाहिँ उत्पादन हुन सकुन्, म यही शुभकामना दिन चाहन्छु।
हामी आजको दिनमा हाम्रा आदरणीय दर्शकहरूलाई प्रतिबद्धता पनि गर्न चाहन्छौँ। जसरी आज स्वतन्त्र रूपमा आम जनता र देशलाई केन्द्रमा राखेर हामीले पत्रकारिता गरिरहेका छौँ, यसै कारणले गर्दाखेरि हामीलाई प्रत्येक दिन जसो अमेरिका, अस्ट्रेलिया, दुबई, कतार लगायत धेरै मुलुकबाट हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले फोन गर्नुहुन्छ, शुभेच्छा प्रकट गर्नुहुन्छ, सँगसँगै देशको चिन्तन गर्नुहुन्छ, चिन्ता गर्नुहुन्छ। जसरी तपाईँहरू एउटा स्वतन्त्र रूपमा देश र जनताको हितमा पत्रकारिता गरिरहनु भएको छ, यसरी नै अगाडि लागिरहनुहोस्, यसरी नै अगाडि बढिरहनुहोस्। कहीँ कहीँ पनि जसै मिडिया पनि अहिले एउटा कहीँ न कतै चाहिँ पैसामा बिकेको अथवा निष्पक्ष रूपमा कलम नचलाएका त्यस्ता धेरै आरोपहरू पनि लाग्ने गर्दछन्, तर अहिलेसम्म हामीले त्यो आरोप खेप्नु परेको छैन र भोलिको दिनमा पनि यो खालको आरोपबाट हामी मुक्त भएर काम गर्नेछौँ भनेर प्रतिबद्ध भएर चाहिँ एउटा प्रतिबद्धता पनि आजको दिनमा व्यक्त गर्न चाहन्छौँ। दाइलाई म एकदमै छोटकरीमा अहिले जुन मेन स्ट्रिमका मिडियाहरू भनिन्छ ती मिडियाहरूले नसमेटेका कुराहरू अनलाइन टिभीले, अनलाइन पत्रकारहरूले, अनलाइन न्युज पोर्टलहरूले जुन कुराहरू ल्याइरहेको छ, यसमा तपाईँको भनाइ के छ?
अब जस्तै तपाईँको केही ठुला मिडियाहरू, अब केही ठुला चाहिँ पेपरहरू अथवा ठुला भनिएका चाहिँ सञ्चार माध्यमहरूले आम जनताको चाहिँ दबिएको जुन एउटा चाहिँ भावना हो अथवा जुन खालको राष्ट्रले नदेखेको अथवा देख्नुपर्ने राज्यका निकायले नदेखेको जुन विषयवस्तुहरू थियो, त्यो विषयवस्तुहरू यो अनलाइन टेलिभिजन जब चाहिँ यो सञ्चालनमा आए, अनलाइन पेपरहरू सञ्चालनमा आए, त्यो अन्तरकुन्तरमा लुकिबसेका विषयहरू पनि ती मुखरित हुँदै आए र जनताले कहाँ के छ, कसले के गरिराखेको छ, यो विषयमा पनि जनताले सजिलै जानकारी लिने एउटा चाहिँ महत्त्वपूर्ण माध्यमको रूपमा लियो।
एकदमै आभारी छु दाइ, यहाँको महत्त्वपूर्ण समय हुँदाहुँदै पनि व्यस्तताका बावजुद पनि यहाँसम्म आइदिनु भयो, हामीलाई हौसला बढाइदिनु भयो, अत्यन्त आभारी छु। धेरै धेरै धन्यवाद दाइ।
मलाई पनि मौका दिनुभयो। मैले विशेष गरी मैले पहिलो अन्तर्वार्ता हिमाल अनलाइन टेलिभिजन मार्फत मैले दिएको थिएँ। म त्यसपछि मलाई बोल्नका निमित्त अरू अभिप्रेरित गर्ने काम यो हिमाल अनलाइन टेलिभिजन लगायत यसमा चाहिँ संलग्न सबै, विशेष गरी प्रदीप भाइ लगायत सबै भाइहरूले चाहिँ एकदम आफ्नै एउटा चाहिँ परिवारभित्रको, यस संस्थाभित्रको एउटा प्रतिनिधि एउटा जस्तो ठानेर यहाँहरूले मलाई इज्जत दिनुभएको छ। म तपाईँहरूप्रति धेरै धेरै आभारी छु। मलाई मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
अन्त्यमा हामी आदरणीय दर्शकहरूलाई जुन यो अवार्ड छ, यो हामीले आफ्नो ठाउँबाट केही प्रयास गऱ्यौँ होला, त्योभन्दा पनि बढी यो अवार्ड आज प्राप्त गर्नको लागि तपाईँहरूको अत्यन्त ठुलो योगदान र सहयोग रहेको छ। किनभने यदि तपाईँहरूले हाम्रो विषयवस्तुलाई नहेरिदिनु भएको भए अथवा हाम्रो च्यानललाई सब्सक्राइब नगरिदिनु भएको भए यो एउटा ठुलो सफलता हामीले प्राप्त गर्न सक्ने थिएनौँ। र वास्तवमा म आजको यो अवार्ड यो बिचमा राखेर सबैले समाइदिएर यो अवार्ड चाहिँ हाम्रा आदरणीय दर्शकहरूलाई चाहिँ दिन चाहन्छु अथवा उहाँहरूको नाममा यो अवार्डमा देखाउन चाहन्छु। तपाईँहरूकै साथ सहयोग र योगदानले गर्दा आज हामीले यो सफलता प्राप्त गरेका छौँ। सँगसँगै हामी के पनि भन्न चाहन्छौँ भने आजको दिनमा हामीले जे जे विषयवस्तु उठाइरहेका छौँ, आगामी दिनमा अझ पनि गाउँ गाउँमा गएर, बस्ती बस्तीमा गएर, तराईमा गएर, हिमालमा गएर, पहाडमा गएर त्यहाँका वास्तविक कुराहरू निकाल्ने प्रयास गर्नेछौँ। देशका कुरा, जनताका कुरा, हरेक कुराहरू निकाल्ने प्रयास गर्नेछौँ। सँगसँगै अन्त्यमा जुन छोटो समयमा यो सफलता हामीले प्राप्त गरेका छौँ, यदि तपाईँहरू पनि हामी पनि केही गर्न चाहन्छौँ, युट्युबमा कसरी सफल हुने, कसरी काम गर्दा हामी अगाडि बढ्न सक्छौँ, त्यस्तो जिज्ञासा राख्न चाहनुहुन्छ, केही गरौँ भन्ने त्यस्तो छ भने हामी तपाईँहरूलाई प्रत्यक्ष भेटेर अथवा इमेल गर्नुहोला। कतिपय आदरणीय दर्शकहरू मेरो फेसबुकमा हुनुहुन्छ, फेसबुकमा मेसेज पनि गर्न सक्नुहुन्छ। म लगायत हिमाल अनलाइन टिभी युनिट तपाईँहरूको एउटा छैन जिज्ञासा चासोका विषयलाई जहिले पनि सम्बोधन गर्नेछौँ र सिकाउनको लागि हामी अत्यन्त आतुर पनि छौँ। केही टिप्सहरू हुन सक्छन्, केही भित्री पाटोहरू हुन सक्छन् सफलता प्राप्त गर्नको लागि, ती कुराहरू तपाईँहरूको बिचमा हामी पक्कै पनि सेयर गर्नेछौँ। धेरै धेरै धन्यवाद यो ठुलो सफलता र आजको यो कार्यक्रमको लागि र अहिलेसम्म हाम्रा आदरणीय दर्शकले हेरेर हामीलाई बधाई दिनुभयो, त्यसको लागि पनि यहाँहरूप्रति म अत्यन्त आभारी छु। धेरै धेरै धन्यवाद। आजको लागि हामी सम्पूर्ण बिदा मागौँ। हस्, thank you, thank you very much.